आज हामी माजु भन्ज्याङ र थाप्लेको यात्रा गर्दैछौँ र तपाईहरूले आज यहाँका विभिन्न कुराहरू, विभिन्न अत्यन्तै सुन्दर दृश्यहरू देख्न पाउनुहुनेछ। र आज हामी यहाँ चुडामणि दाई र उहाँको परिवार, म, हामी भएर आज हामीले यो माजु भन्ज्याङको यात्रा घरबाट सुरु गरेका छौँ। र केही अब हामी यसो गाडीमा पनि चढ्यौँ र हामीसँग यहाँ चाहिँ हाम्रो सर पनि भेटिनुभयो। र त्यसपछि हामी अगाडि बढ्दै गयौँ र गाउँको सुन्दर दृश्यहरू पनि मैले खिच्ने प्रयास गरेँ। गाडीको झ्यालबाट खिच्दाखेरि अलि पुरै देखिँदैन, बुढाहरूले छेक्छ। त्यसपछि हामी माजु भन्ज्याङ ठ्याक्कै पुग्यौँ, गाडी बस पुग्यो, बस त्यसपछि पोखरातर्फ लाग्यो। त्यसपछि हामी यो हिमालका सुन्दर दृश्यहरू मैले बिहान पखको देखाउँदैछु। अझ घामको क्षितिज मिलिसकेपछि त पूर्वतिरको हिमाल पनि धेरै क्लियर देखिन्छ। यहाँबाट अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी यस्ता हिमालहरू यहाँबाट हामीले देख्न सक्छौँ। र अब माजु भन्ज्याङका सुन्दर सुन्दर दृश्यहरू र यहाँ पर्यटकहरू के कसरी घुम्न आउँछन् र भनेर सबै कुराहरू हामीले हेर्नेछौँ। अब त्यसपछि लगातार हामी यो केही बेर उकालोतर्फ लाग्यौँ, केही फोटाहरू पनि खिच्यौँ र फेरि हामी दुई दाजुभाइको कुरा हुँदैछ।
हामी माजु भन्ज्याङमा छौँ। यो अहिले पर्यटकीयको हिसाबले र नेपालको स्वर्ग भन्दा पनि हुन्छ होइन भाइ? र किनभनेदेखि यहाँबाट यहाँ अन्नपूर्ण होइन, अनि माछापुच्छ्रे, यता हिमचुलीहरू,
यता धौलागिरी,
धौलागिरी उता पारीको होइन, अनि त्यसपछि यो अन्नपूर्ण भयो, माछापुच्छ्रे, हिमचुली, पोखरा भ्याली भयो, यी ठाउँहरू हामी यहाँ चाहिँ देख्न पाइन्छ।
अन्नपूर्ण, माछापुच्छ्रे, हिमचुली भयो, यता जाने अब पोखरा भ्याली पनि यता देखिने भयो होइन। अब यता गएर धौलागिरी
त्यसपछि यो ठाउँबाट के हुन्छ त भन्दाखेरि यो सारा संसारको क्षितिज छ नि, यतातिरको भागहरू पनि यो तामाको जुरो, यतातिरको भागहरू पनि सबै देखिन्छ।
पुरै देखिन्छ।
यतातिर चाहिँ के भयो भने फेरि भालु पहाडहरूको दृश्य जुन छ त्यो भालु पहाडहरूको दृश्य पनि यता देखिन्छ।
ए उहाँ जाउँ त, ए उहाँ डाँडा,
त्यो डाँडासम्म जाँदाखेरि अझ छुट्टै मजा छ होइन।
त्यो डाँडासँग जाउँ त।
अब यो भागमा पनि अब चाहिँ चिया खाजा के के खान पर्ने हो त्यो सबै चाहिँ बस्ने समेतको व्यवस्था छ।
सबै व्यवस्था यहाँ छ।
त्यसपछि अब हामी यो माजु भन्ज्याङ धेरैले चाहिँ नि यो कस्तो छ के छ भनेर धेरै रुचाउनु भएको छ। त्यस कारणले गर्दाखेरि आज हामी यो देखाउनु पर्यो। अब यहाँ चाहिँ अब आइसकेपछि मान्छेलाई भोक लाग्यो केही गरौँ, यसो चिया खाजा खाना खाऊँ भइदिएदेखि 2-4 घन्टा बसेर हामी चाहिँ आउनुहुन्थ्यो भन्ने मान्छेलाई लाग्छ नि त। त्यो सुविधा हाम्रो यहाँ साथीहरूले दिनुभएको छ, त्यहाँबाट तपाईँहरूले लिन सक्नुहुन्छ। यहाँ तपाईँहरू आएर एकान्तमा आधी घन्टा 1 घन्टा 2 घन्टा बिताउनु भयो भने तपाईँको मस्तिष्कै चेन्ज हुन्छ होइन। अझ यो बिहान पखको स्वच्छ हावामा त कुरै नगर्नुहोस्, यस्तो यो हिमालको दृश्य अहिले अब बादल बल्ल उठ्न थालिसक्यो कि उता पारीतिर यस्तो राम्रो छ, त्यो भनेर व्याख्यै छैन होइन भाइ।
अन्त मजाले देखिएको त यता है देखाउ है। ल यता हाम्रो
अब म यसरी देखाउँछु, भन्नु है,
आउनु पर्यो। अब अहिले हामी यो आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 को पञ्चमूलको माजु भन्ज्याङमा छौँ।
भन्नुहोस्।
यता हामीले देखाउँदैछौँ हिम श्रृङ्खला, एकदम स्वच्छ हिम श्रृङ्खला।
हो,
अब अहिलेको चाहिँ नि यो माछापुच्छ्रे भयो, अन्नपूर्ण भयो होइन, यी हिमालहरू स्पष्टसँग देखिएछ।
भयो, हो,
उहाँ पोखरा पनि है त्यो भ्याली, अब त्यहाँ पोखरा पनि अब यहाँबाट चाहिँ छर्लङ्ग नदेखिए पनि त्यो नजिकै पऱ्यो त्यहाँ। यता चाहिँ अब नाउडाँडा भयो, यता जुग्ले हुँदै तल जाने कृषि हो यहाँ आँधीखोला गाउँपालिकाको सदरमुकाम भनौँ होइन, त्यो तल पऱ्यो।
भयो,
र यहाँ चाहिँ घुम्नका लागि अत्यन्त मनमोहक ठाउँ देखिएको छ।
मनमोहक ठाउँ हो।
र माथि यता हामी देखाउँदैछौँ फेरि।
अब यो खड्केरीहरू होइन, अब यो खड्केरीहरू चढ्छौँ नि हामी, यसरी माथि माथि जाँदाखेरि स्वर्गतिर गइराखेको जस्तो अनुभव हुन्छ क्या, छुट्टै किसिमको एउटा आनन्द
अब माथि माथि जाँदाखेरि हामी एकदम छुट्टै जाने अनुभूति भएछ। जहाँ चाहिँ अब पञ्चमूल पनि हामी यहाँबाट देखाउँदैछौँ,
देखिन्छ। अब सुन्दर गाउँ देखिन्छ यताबाट,
सुन्दर गाउँ चाहिँ हामी देखाउँदैछौँ पञ्चमूलको।
सिरुबारी, पञ्चमूल, मुलाबारी, काभ्रे, रापकोट, धेरै कुराहरू देख्न पाइन्छ।
अब यो हाम्रो पर्यटकीय गाउँ सुरुवारी,
म जुम हान्छु,
यहाँबाट राम्रोसँग देखिँदो रहेछ पर्यटकीय गाउँ सुरुवारी।
धेरै राम्रो।
अब यो हेर, यो बिचको चाहिँ अब पञ्चमूलै भइहाल्यो होइन।
हो,
र अब ढकाल थोक यो बिचमा अलिकति यो उसले छेको। अब तल हाम्रो चाहिँ ढकालको कुल मन्दिर त्यो पऱ्यो।
कुल मन्दिर त्यो पहेँलो खालको,
यहाँ यो अब यो हिले भयो, यहाँ तल माछकटेरी छ होइन। त्यसपछि ऊ पारी आरु चौर, मुलाबारी, रापकोट होइन। यता तल कुहिरो लागेको भेग पऱ्यो, यो तल अर्जुन चौपारी, अब यता खिलिङ दौराली, दरौँ, यता गएपछि हाम्रो हेलुई अब कुहिरोले ढाकेको छ अहिले।
लागिसक्यो
अब त्यो त्यतापट्टि पऱ्यो भने यताको हामीले अब हिम श्रृङ्खला पनि हामीले देखायौँ।
हो, एकदम
यो अहिले हामीले अब यता जाँदाखेरि
रमाइलो,
छुट्टै
योभन्दा रमाइलो आनन्द ठाउँै हुँदैन क्या।
छैन, धेरै उता नजा,
यस्तो आनन्द यहाँ आएर बस्दा क्यार्दा छुट्टै किसिमको मजा छ।
हेर यो डाँडामा, यो डाँडासम्म
हेर यहाँ, हेर डाँडासम्म जाऊँ त, आउनुहोस्। यो डाँडाबाट एकचोटि यताको दृश्य सट्ट हेरौँ अनि कस्तो हुन्छ। धौलागिरी है।
धौलागिरी हिमाल
अब यहाँबाट म एउटा स्लो मोसनमा एउटा भिडियो पनि खिच्छु सर।
भन्यो भने ल अब हाम्रो धौलागिरी हिमाल ऊ पारी अझ चाहिँ एकदम रमाइलो हेर्न मनमोहक ठाउँ।
हेर्नु त कस्तो राम्रो
यो म्याग्दी जिल्लामा पर्छ धौलागिरी हिमाल होइन।
हो। त्यो पञ्चासे त्यो भयो।
अब यो अन्न यो माछापुच्छ्रे कास्की जिल्लामै पर्छ, यो भित्री हिमाल पऱ्यो।
म पञ्चासे गएको छु नि, पञ्चासेबाट त त्यो हिमाल त केही नजिक देखिन्छ कि।
पञ्चासीबाट एकदम नजिक नजिकै देखिन्छ यहाँ। र हेर्दाखेरि आज एकदम मनमोहक जाने दृश्य देखियो रहेछ, देख्न पाइँदैन,
आजको जस्तो दृश्य त सितिमिति देख्न पाइन्न दाइ, यस्तो राम्रो दृश्य छ।
एकदमै रमाइलो।
रमणीय
म त कस्तो अनुभव बस्छ घुम्न आउँदा?
रमाइलो भएछ।
हो है। ल अब धेरै ठाउँ घुम्न छ होइन अझै नि?
बिहानको मौसम जतासुकै हिमाल, अन्त कति सफा आकाश, रमाइलो भएछ।
हो हो, एकदम एकदम। एकछिन हामी यहाँ घुमिसकेपछि
यता सबै भयो।
यतातिर हामी देखाइयो अघि सर र उता देखाइयो तपाईँको त्यो थुम्राजुरो भयो होइन?
यता थुम्रोभन्दा यतापट्टि गहिरोमा मतपोखरी होइन। अब ऊ पारी देउराली देखिन्छ, तर त्यो देउरालीभन्दा देउरालीको डाँडो त देखियो होइन, त्योभन्दा उता देउराली हो।
त्यो देउराली यताको डाँडो हो के? हो,
अब यो पारी देखिएको चाहिँ भूभाग चाहिँ पर्वत जिल्ला पऱ्यो होइन। यो आरुचौक देखाइयो, घन्टे भयो होइन। अब यता गएर चाहिँ धापकोट भयो, यता चाहिँ तामाको जुरो खिलिङ देउराली, यता पारी पारीको चाहिँ गाउँ पनि भयो, यता दरौँ भयो होइन। अब यो चाहिँ हिले भयो, यता चाहिँ सिरुबारी, यता गएर पञ्चमूल, यो बिचको धकालथोक चाहिँ अहिले देखियो होइन बिचमा।
हो। पिङ खेल्नु त ल एकचोटि।
र त्यसपछि यहाँ केही बेर हामी पिङ खेल्ने, रमाउने, बस्ने, आनन्द लिने पनि गऱ्यौँ।
आहा नि,
ल्याएका सुन्तलाहरू के के छन् पनि हामीले खाँदै अगाडि बढ्दै हामी हिँड्दै गऱ्यौँ। र उहाँहरू पिङ खेलिसकेपछि हामी एकछिन त्यहाँ चाहिँ बसिसकेपछि, रमाइसकेपछि यो हामी अगाडि बढ्दैछौँ। र यहाँ म पनि चाहिँ मजाले चाहिँ यो ठाउँमा पिङ खेलेँ, एकदम आनन्द आयो।
यो ठाउँमा म एकछिन चाहिँ एक्लै पिङ खेल्दैछु। यतातिर चाहिँ हिमालहरू हेर्दै होइन, त्यसो छुट्टै किसिमको एउटा मजाको चाहिँ अनुभव, आनन्द खालको चाहिँ आएको अवस्था छ।
ल ल आऊ त
एकपटक यो सुन्दर हिमालको दृश्यलाई फेरि मैले राम्रोसँग देखाउँदैछु अनि त्यसपछि हामी थाप्लेतिर गइन्छ। ल म एकछिन यहाँ चाहिँ भित्री सर्फेसमा, दाइ यसो त आउनु,
त्यहाँ नम्बर
यहाँ भित्री सर्फेसमा छु म। र तपाईँको चाहिँ नि अब यहाँ बन्दैछ होइन, अब बन्दैछ नि त यो एकदमै यो हाइटेक नै चाहिँ बन्दैछ।
बन्दैछ।
अब अझै अब 25% काम बाँकी छ कि जस्तो लाग्यो होइन। चट्ट यहाँ बसेर यो हावापानीमा, शीतल हावापानीमा खाँदा छुट्टै चाहिँ मजा छ।
लगभग धेरै काम त सकिसकेको छ। अझै यो त गर्मी सिजनमा
र हामी केही बेर यहाँका फुटेजहरू हेरिसकेपछि यहाँ चाहिँ एकदम राम्रो खानपिनको व्यवस्था, जुन पर्यटकहरूलाई अत्यन्तै राम्रो व्यवस्था पनि हाम्रो भाइहरूले गर्नुभएको छ।
अब हामी थाप्लेतिरको यात्रा भयो होइन,
हाम्रो
त्यसपछि हामी लगातार अगाडि बढ्दैछौँ थाप्लेतर्फ।
तिनजना अगाडि गइसक्नुभयो, हामी त पछाडि छौँ। अब वहीँ गएपछि अलिकति भिडियो, बिचमा बाटोमा अलिकति भिडियो हामी लिन्छौँ कि होइन दाइ? ल यो बाटो थाप्ले गइन्छ क्या अब। दाइ गाउँ यहाँबाट एकदम राम्रो देखियो के अरे होइन त?
एकदम राम्रो
त हामीले कहिले कहिले हाल्नुहुन्छ हाम्रो गाउँमा
आहा साह्रै राम्रो देखियो यार गाउँ त अहिले त। त्यो भाग माजु भन्ज्याङ पऱ्यो, यताको गाउँ।
बल्ल तल्ल।
म मनाउँछु।
त्यहाँसम्म हामी कति मिनटमा पुगेला?
पहिला हामी त्यहाँ पुग्नु त 15 मिनट लाग्ला होइन। पहिला हामी सेती देवान स्याङ्जातिर जाने बाटो यो। ल अहिले हेरौँ त यो बाटो कस्तो भयो, कोही मान्छे हिँड्दो रहेछ ल,
ओहो हिँड्नै छोडेछन्, आउनु त त्यहाँसम्म।
कति गाह्रो भइसकेछ।
घाँस सास काट्ने अलिअलि हिँड्दा रहेछन्, यो च्याट्टै छोडेछन् कि जुत्तै भिज्ने भयो।
च्याट्टै क्या
कति शीत हुन्थ्यो दाइ, अझै नै शीत रहेछ यार।
त्यहीँ
कति हेर्नु त कति शीत हुन्थ्यो होइन। आहा, चट्टै छोडो जाने बाटो हिँड्नु त हो त नि। यहाँ आएर बिसाएर यहाँ आइन्थ्यो नि त, यहाँ आएपछि घर आए जस्तो हुन्थ्यो यार।
हिलेको ठाँटी यहाँ आइन्थ्यो, यहाँ आएपछि घरै आएपछि त महसुस हुन्थ्यो।
कस्तो थियो होइन जिन्दगी, ए कस्तो थियो जिन्दगी। यो बाटो तुई तुई हिँडेर आउनु पर्थ्यो गाउँ आउँदा, साह्रै दुर्गम हो नि त पहिला गाउँ त। ल हेर्नु त हिमाल त्यो राम्रो देखियो यहाँबाट आज है। आहा, भरिसम्म अझ थाप्लेबाट पो देखिन्छ। यस्तो ठाउँमा चाहिँ हिँडेको देख्दाखेरि एकदम मजा आउने होइन दाइ, यस्तो के होइन त। आहा, यो ठाउँमा घर बनाएर बस्ने अनि कस्तो होला दाइ।
यो त मजा आउँछ नि यहाँ त।
हेर्नु न, हेर्नु हजुर, मोबाइलमा ध्यान नदिनु त
राखेँ मैले,
बस्न हेर्न त रमाइलो हुन्थ्यो
होइन।
सबै अलिकति समाजसँगै बस्न पाए
एकदम रमाइलो।
ओहो, हेर्नु त, ए यहाँ एउटा घर,
दुई चार घर
यहाँ घर बनाएर बस्नु त साह्रै मनमोहक भयो नि।
यो ठाउँमा एउटा घर हुने र यो हिमाल हेर्नु त। आहा,
हिमाल चाहिँ कति मजाको देखियो छ।
देखियो बाबा, स्वर्ग भन्छन् कि यसलाई। अझ थाप्लेमा कस्तो पो छ।
अलिअलि हिँड्न सक्दाखेरि रहेछ क्या हिँड्ने हिँड्ने डुल्ने, अब हिँड्न नसकेपछि त सकियो सकियो।
अँ हो हो, सकियो हो। चौर छ नि भाइ, यस्तो मजा आउँछ कि चौरमा गोरुहरू चर्थे होइन। यो चौरमा हामी अनि एकछिन गोरु चरायो, सुतो, एकछिन फेरि यहीँ उठ्यो, कति मजा आउँछ जिन्दगी। यस्ता जिन्दगी बित्दै गयो के अरे पुर्खाका, कति पुर्खाका जिन्दगी यहाँ घाँस काटेर बिते होलान् गोरु चराएर।
हुँदैन
बिस्तारै बिस्तारै मान्छे के हुँदै गए यसरी है, हराउँदै हराउँदै गए।
हुँदैन, हराउँदै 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 गई कतै त्यहाँ छ गरा।
त्यो सबै ठाउँ घुमेर आउनु के सर र पुरै। हेर्नु अब आमाहरू हिँड्न सक्नु हो,
हिँड्नु त अलिअलि त सकेकै छन्।
कति राम्रो देखिएको दाइ।
हुँदैन, टाइटो देखिएछ।
ए कुरै नगर्नु न, यहाँ त स्पेसल आयो नि यता वातावरण त।
ए यहाँबाट पो देखियो यार मजा। यो त माथि धौलागिरी मैले म्याग्दीमा पढाउँदा नजिकै आउँथ्यो आँटे।
त्यो है, त्यो उता देखिन्थ्यो कि यता देखिन्थ्यो?
पढाउने ठाउँमा उता देखिन्छ, तर मुदी गाउँपालिका भन्नेमा छ त, मुदीमा हो होइन, उतै देखिन्छ।
यता देखिन्छ होइन। अँ त्यो उता देखिन्छ कि यता? ए हो र, ए भनेपछि म्याग्दी त्यही नजिकै रहेछ नि।
उतै देखिन्छ क्या, नजिक हो कि म्याग्दी टाढा होइन,
ए
उता देखिँदै त्यो यहाँबाट उतै देखिन्छ क्या।
अँ बुझेँ बुझेँ।
यो हिउँ परे जस्तो यो जम्मै ऊ त्यो देखिएको त हिमाल भएको त पुरै म्याग्दी।
यो हिमालपारी नै गाउँहरू छन् कि रे?
हिमालपारी त मुस्ताङै हो नि, हिमालपारीको जिल्ला भनेको के त मुस्ताङ।
अँ थुप्रै गाउँ। यो बाटो चण्डीथान जाने हो नि त,
हो, सप्तमतिर जाने बाटो।
सतम चण्डीथान
यस्तो भयो बाटो कति
हो त नि। बाटो छोडियो कि सबै मोटरकै बाटो हिँड्न लाग्यो। स्याहार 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 पास भयो कि होइन भाइहरू। ल ल लगभग आइसक्यो भाइहरू पनि बाइक लिएर खर्खर्ती आयो होइन। ठाउँ त रमाइलो छ नि त। ल है राम्रोसी है राम्रोसी भाइहरू, ल एकदम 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 कान्छोको मस्तीमा हेर भिडियो। ल पर्यटकहरू धमाधम घुम्न आइरहेको अवस्था छ। गाडी लिएर ल हेर्नुहोस् पर्यटकहरू सर। अब एकैछिनमा हामी यो मूर्तिसम्म पुग्छौँ र सबै कुराहरू म यहाँ देखाउँदैछु हजुरलाई। ल ल छिटो आउनु छिटो आउनु, सर र घुम्ने अनि जाने हो फेरि घर, घरतिर नि काम छ। के राम्रो है हिमाल,
हिमालय देखियो छ भने।
अन्त कति राम्रो देखियो। अँ
कहाँदेखि आउनु हजुर तपाईँहरू?
हामी यहीँबाट यो यहीँ हो क्या हाम्रो गाउँ।
ए अच्छा, देखाइदिनु बहिनीहरूलाई कान्छाको मस्तीमा देखाइदिनु,
KN100 KN100 के
ल अँ
कान्छो त्यहाँ देखाइदिनु।
हो र यता हामी हेर्दैछौँ। ल ठ्याक्कै हामी अहिले ठ्याक्क
वहाँ जा तलतिर त्यो शीतल त्यहाँ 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 बसेर।
थाप्लेको बुद्धको मूर्तिमा ट्याक्कै आइपुग्यो। ल
ओहो, यता पनि राम्रो देखिँदो रहेछ यार।
स्वर्ग छ क्या स्वर्ग, अहिले बिहानको त खत्रै हो के पनि देखिन्छ होइन त।
कान्छा ल फोटो खिच्ने खिच है,
अहिले जान्न के गाडी होइन चन्ने।
भालु पहाड त्यही हो के अरे?
भाले पार्दा यो
हो त्यो भालु पहाड त हो नि।
यो हेऱ्यो हो।
त्यो भाले पहाड त हो नि, त्यो हो क्या भाले पहाड त।
ए नागडाँडा त भयो कति झर्छ
धराएर बनाएको यो।
खोइ त नि धराएर।
र एकछिन हामी यहाँ रमाइसकेपछि बुद्धको मूर्ति वरिपरि केही बेर हाम्रो यहाँ फोटो खिच्ने दायाँ बायाँ कामहरू पनि भयो।
फोटोहरू राम्रो राम्रो खिच्नुहोस् है, पछि हेर्नुहुन्छ। ल राम्रो फोटो खिचिदिनुहोस् है चुट्दा, मैले भिडियो खिचेको छु।
र त्यसपछि यहाँ चाहिँ सुन्दर दृश्यहरू लियौँ र यहाँ थुप्रै भाइहरू पनि यहाँ घुम्न आएको अवस्था। यो थोरै यो बिचमा चाहिँ साउन्ड म्युट भएछ, यहाँ चाहिँ मैले माइक जोडेको म्युट भएछ अट्ठिएर। त्यसपछि उहाँहरूको मैले साउन्ड बोलेको चाहिँ राख्न सकिनँ र उहाँहरू यो फोटो खिच्नको लागि मलाई पनि भन्नुभयो। त्यसपछि मैले यही बेलामा पनि हाम्रो साथीहरू अब कहाँ कहाँबाट आउनुभएको छ उहाँहरूले पनि यो भ्लग हेर्नुहोला, त्यहाँ मेन्सन गर्नुहोला, आफूहरूलाई हामीले पनि चिन्नुपर्छ। अनि त्यसपछि उहाँहरूको मैले फोटो खिचेँ अनि हामी फेरि अगाडि बढ्यौँ।
ल यहाँनिर थोरै अलिकति व्याख्या गरिदिनुहोस् त सर।
अब अहिले हामी यहाँ अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 6 थाप्लेमा छौँ र थाप्लेको बौद्धको मूर्ति यो पनि एउटा पर्यटकीय स्थल हो, जहाँ धेरै हाम्रो चाहिँ दाजुभाइहरू पनि कता कताबाट होइन यो थाप्ले घुम्नका लागि, माजु भन्ज्याङ घुम्नका लागि गाडी नै रिजर्भ गरेर आएछन्।
हो हो।
र अब यता हेर्दाखेरि चाहिँ अब मनमोहक हिमालहरू, माछापुच्छ्रे, धौलागिरी वा पारी ऊ रुखको चाहिँ ऊबाट देखियो छ।
पहिला त हाम्रो बुद्धको मूर्ति पनि देखियो।
यहाँबाट बुद्ध चाहिँ अब मूर्ति यहाँबाट देखियो छ होइन। यता गएर पोखरा, ऊहरू पोखराको चाहिँ ऊ छ नि पुम्दीकोट, हेरु पुम्दीकोट सेतो, अनि हेरु बुद्ध चाहिँ चाइनिज गुम्बा होइन।
हो
अब यो पोखराको बजारै देखियो छ यहाँ चाहिँ, छर्लाकै देखियो छ ती बजार
छर्लाकै देख्यो। अन्त शिवको मूर्ति देखियो।
देखियो। त्यसपछि गएपछि अब यो नुवाकोट होइन, अब त्यस्तै गरेर ऊ सराङकोट पनि देखियो छ उहाँहरू होइन।
देखियो देखियो।
सराङकोट पनि यहाँ सजिलैसँग देख्न सकिन्छ।
हो
अब यताबाट हेरौँ त कति टाढा टाढासम्मको दृश्य देखियो छ,
सबै सबै क्षितिज सबै पारी पारीसम्म देखिन्छ।
पुरै चाहिँ देखियो छ। यो एकदम चाहिँ यहाँ हेर्दा पनि पर्यटकीय भ्यू टावर क्या, यसलाई चाहिँ अब एउटा प्रकृतिले बनाएको चाहिँ भ्यू टावर जस्तो देखियो छ यहाँ हेर्दा चारै दिशातिर।
यताबाट हाम्रो चाहिँ अब चिरबारीतिरको अब त्यहाँ थुम्राको जुरोहरू देखिन्छ देखिन्छ।
अझ हामी यो त्यो टावरमा जाँदैछौँ, त्यहाँबाट पनि हामीले उताबाट चाहिँ देखाउँला हामी।
त्यहाँबाट पनि सबै लिम्ला, उताको दृश्य उताबाट लिम्ला।
र यहाँ चाहिँ धेरै चाहिँ अब आन्तरिक पर्यटक, बाह्य पनि आउने कुरो भइहाल्यो, तर आन्तरिक पर्यटक चाहिँ धेरै मात्रामा यहाँ आएको पाइन्छ।
हो
र यहाँ हेर्न पनि घुम्न पनि एकदम मनमोहक चाहिँ स्थिति देखिन्छ।
आज बिहानै पनि अब लगभग 100 जना जति पर्यटक देखियो हामीले।
वन जङ्गल त्यस्तै छ, हरियाली होइन।
हरियाली सुन्दर, तर बिहान पख अझै मजा होइन अब।
अब जता हेर्दा पनि एकदम अझै मजा क्या,
र साँझ पख नि पनि एकदम राम्रो देखिन्छ हिमाल, तर बादल लाउन हुन्न।
राम्रो। बिहान पनि एकदम राम्रो। अहिले बादल लागेको अवस्था पनि छैन त्यस्तो, एकदमै जाने अब हावापानी पनि एकदम राम्रो चाहिँ, न गर्मी न ठन्डी।
हो
यस्तो अवस्थामा हामी चाहिँ यो थाप्लेमा अहिले आइराखेका छौँ।
हो
अनि यहाँ सबै मान्छेहरू एकदम रमाएको अवस्था देखिन्छ, सबैले फोटो खिचेको अवस्था देखिन्छ होइन। सधैँभरि जिन्दगी यहाँ आइराख्ने कुरो त भएन, आउँदाका दिनमा सबै हेरेर जाऊँ भन्ने कुराले एकदमै जाने मान्छेहरू हर्षोल्लासका साथ रमाएको पाइन्छ।
भएन। हो
र एकपल्ट यहाँ आउने ठाउँ हो, किनकि प्राकृतिक मनोरञ्जन हेर्नको मनोरम हेर्नका निम्ति पनि यहाँ आउने ठाउँ हो।
हो जसै हो।
हाम्रो अब तल यो खर्चु भन्ने ठाउँ अहिले त घर पनि रहन्छन् कि जस्तो लाग्छ मलाई, सबैले छोडिसकेर विस्थापित भइसकेछन् होइन।
छैनन्, छोडे मान्छे छैन
र हामीले सतौँ पनि देखाउँछौँ, अरुण चौपारी पनि अहिले कुरो लागेको हुनाले देखाउँछौँ हामी एकछिनपछि त्यो देखाउँछौँ।
अहिले हेरौँला। हस् हस्।
बाघ मैले त देखाइसकेको छु।
अहिले त कुहिरो गइसकेको भए हिउँमा।
उता हेलुई भयो, ऊ पारी गिजिन डाँडा,
कल्पनाको घर कता अरे हाम्रो?
यता हो क्या यता।
अझ यता यो होइन, यता होइन,
अब यता जाने परो यो भेडाबारी, यो डाँडाबारी सिउँडबारी, यता सतम परो, यी सतम।
यता चिनी हो। यो ताता खोला कता पर अरे?
अब यता यी ताता खोला चिसा खोला जम्मै यतै हो।
यहाँ होइन, यता होला अरे, यता ताता खोला यता हो।
हेरियो कुना हो क्या त, त्यतै हो।
कल्पनाको घर यता हो क्या।
अब यता परो दरौँ, यी सुन्यौ दरौँ
आहा कौवा हेर
यता हो र यता हो।
होइन। अब उता गएर
होइन। ल अब हामी अब खिच्यौँ होइन, अब हामी घरतिर जाँदैछौँ है। यो सुन्दर दृश्यलाई लिएर साथमा मोबाइलमै लिएर अब हामी घरतिर जाँदैछौँ। थोरै जुम पनि गरेँ मैले।
ल जाम